ती सबै जिन्दगीका तिता पीडाहरू हामीले सम्झिरहेछौँ। पल पनि आए, कति मक्ख छन्, आफ्नो बहिनीलाई आशीर्वाद दिए। वाओ, अमेजिङ, आउटस्ट्यान्डिङ, कति राम्रो सिन भनेर हामी भन्न चाहन्थ्यौँ। तर अनफर्चुनेटली दुःखका साथ भन्नुपर्छ, पल शाह पनि निम्ता गरे पनि आउन पाएनन्। सबित बस्नेतजी एकदम मन दुखाउनु भएको छ। उहाँले तिहार र टिको पनि सँगै लगाएको हो, ठ्याक्क निम्ताइएको छ। अब को देखिने छैन, त्यस्तो छैन, राम्रै होला। तपाईँलाई मैले भनिहालौँ, साम्राज्ञी, तर दुःखका साथ भन्नुपर्छ, साम्राज्ञी राज्यलक्ष्मी शाह भनेर चिनिने जसको विवाह हुँदैछ, साम्राज्ञी आरएल शाह पनि बोलाइएनन्। सुषमा कार्कीजी अस्ट्रेलियामा हुनुहुन्छ होला अहिले जस्तो लाग्छ मलाई। कति राम्रो विवाह, भव्य विवाह। मेहेन्दीको रङ सुक्न पाएको थिएन, गलामा मङ्गलसूत्र टल्किरहेको थियो, सिउँदोमा सिन्दुर झल्किरहेको थियो। वाहियात कुरा नगरौँ। चखेवा जोडी, यो मलेवा जोडी, यो प्रेम जोडी, यो मुना मदन जस्तो, यो लैला मजनु जस्तो, विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जुलियट जस्तो यो जोडी फलोस् फुलोस् फस्टाओस्। उनले सारा त्यागेर युद्धलाई रोजिन्, युद्धको अँगालोमा बाँधिन्। यो भव्य विवाह त्यतिखेर कति साथ दिएको मलाई आज पनि सम्झना छ। किर्तिपुरको हलमा हामी फिल्म हेर्न गएका थियौँ। त्यहाँ पल शाह आउने कुरा थियो, तर दुःखका साथ भन्नुपर्छ, त्यही दिन पल शाह एरेस्ट भए र उनी तनहुँ पुर्याइए। र त्यतिखेर पूजा शर्मा कति रुनु भएको थियो, पललाई मिस गरिरहनु भएको थियो। हामी छेउमा थियौँ। त्यसकारण ती घटनाहरू, ती सबै जिन्दगीका तिता पीडाहरू हामीले सम्झिरहेछौँ। पल शाह निम्ता गरे पनि आउन पाएनन्। अब भुवन केसी खुद आउनुभयो भनेर पनि भन्न चाहन्थ्यौँ, तर दुःखका साथ भन्नुपर्छ, उहाँहरूलाई पनि देखिएन। अब पल शाह अहिले मोस्ट इलिजिबल ब्याचलरको रूपमा छन्, विवाह योग्य व्यक्तिको रूपमा। धेरै राजकुमारीहरूको सपनाको राजकुमार, मुटुको धड्कन भएका छन्। पल शाहले अलिक गोप्य पनि बिहा गर्नुपर्ला। तपाईँलाई म सम्झाउँछु, पल शाहको बहिनीको विवाहमा जाँदा त्यहाँ पाइलो टेक्ने ठाउँ थिएन। तिमीलाई सुखद दाम्पत्य जीवनको मङ्गलमय शुभकामना। भगवान्ले हमेसा रक्षा गरून्। युद्ध बानियालाई पनि एकदम शुभकामना। यो हाम्रो बहिनी पूजालाई अन्माएर लानुभएको छ। तपाईँकै नाउँको मङ्गलसूत्र उनले लगाएकी छिन्। युद्ध भाइ हमेसा सुख दिनु, सदैव साथ दिनु। यो जोडी इतिहासको एउटा स्वर्णिम अक्षर लेख्ने जोडी होस्। तपाईँहरूको नाम एउटा सफल प्रेम जोडीको रूपमा हमेसा हमेसा चम्किराखोस्। शुभकामना, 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 बधाई छ। Thank you.